उहाँले यो परमेश्वरको जीवित वचनहरू बाँड्ने मौका दिनुभएको छ है। विशेष त म सबैभन्दा पहिला मेरो परमेश्वरलाई धन्यवाद दिन्छु अनि मेरो पास्टर बुवालाई पनि म धन्यवाद दिन्छु हृदयबाट, किनभने परमेश्वरको जिउँदो वचन तपाईँहरूको अगाडि राख्ने मैले मौका पाएको छु है। अनि यहाँको पास्टर आमालाई पनि म धेरै धेरै धन्यवाद, उहाँहरूले हामीलाई मिठोसँगले है हामीलाई स्वागत गर्नुभयो है, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। हुन्छ, वचनको लागि प्रार्थना भइसकेको छ है, र पनि एकपल्ट फेरि केही क्षण हामी अन्य भाषामा प्रार्थना गर्दै पवित्र आत्माको अगुवाईमा भएर आजको वचनलाई सुरु गर्नेछौँ। आमेन, आमेन, हालेलुया, हालेलुया।
Amen. Hallelujah. Hallelujah.
एकपल्ट हाम्रो परमेश्वरलाई ताली बजाएर स्वागत गर्नेछौँ। हेलो, चेक। हुन्छ, हामी एकछिन अन्य भाषामा हामी आफैलाई आफैलाई तयार बनाउनेछौँ, किनभने परमेश्वरको वचन चाहिँ यस्तो शक्तिशाली वचन हो। परमेश्वरको वचन सुन्न त हामी पहिले तयार हुनुपर्छ है। हामी पवित्र आत्माको परमेश्वर, साँच्ची नै परमेश्वर, तपाईँको वचन तपाईँ मद्वारा भएर बोल्नुहुनेछ।
Thank you. धन्यवाद, धन्यवाद, धन्यवाद। Hallelujah.
तपाईँको वचन मद्वारा हुँदा बोल्दै गर्दाखेरि साँच्ची नै परमेश्वर बोल्ने सुन्ने दुवैतर्फ तपाईँले कार्य गरेको होस्।
Yes. Yes, amen, amen, amen.
धन्यवाद परमेश्वर, आजको सङ्गति तपाईँको हातमा हामी समर्पण गर्दछौँ।
Oh, ho, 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 ho.
धन्यवाद परमेश्वर, धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वर, सबै कुरोको लागि धन्यवाद।
Rabba Shanda Rabba Shiri.
यीशु प्रभु तपाईँको उच्च अनि पवित्र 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 नाउँमा आमेन।
Shiva Mama Sha. Amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hey, hallelujah.
जोरदार कराउने छ। हालेलुया।
Hallelujah.
हुन्छ, मैले रिया बहिनीलाई त पहिले नै भेटेको है, बहिनीको अहिले भेटी उठाउँदै गर्दाखेरि सानो भनिहाल्छु ल तपाईँहरूलाई, गीत गाउँदै गर्दाखेरि मलाई मिठो मजा आउँदै थियो है। मैले घरमा डुलामिसको हामी ट्रेनिङमा भेट भएको है, त्यति बेला बहिनीले गाउनु भएको थियो। त्यति बेला मैले घरमा गएर पनि भन्थेँ कस्तो मिठो गाउनुहुन्छ भनेर है। साँच्ची नै आज सुन्न पनि पाएँ है, परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी सिधा सिधै वचनतर्फ जानेछौँ। यसरी नै बोल्छु ल। तपाईँहरूको बिचमा आज मैले परमेश्वरले जे अगुवाई गर्नुभएको छ त्यही वचन लिएर आएको छु है। मैले आजको वचनको शीर्षक राखेको छु अधिकार है। परमेश्वरले हामीलाई दिनुभएको अथोरिटी, अधिकारको बारेमा है तपाईँहरूसँग बोल्न गइरहेको छु। परमेश्वरले जति अगुवाई गर्नुहुन्छ म त्यति नै बोल्नेछु। हुन्छ, हुन्छ। अधिकार भन्दाखेरि अब हामी के बुझ्छौँ भने अधिकार चाहिँ बाइबलमा चाहिँ लेखेको छ, एकदम मुख्य विषय हो बाइबलमा चाहिँ अधिकार चाहिँ है। परमेश्वरले हामीलाई दिनुभएको अथोरिटी, अधिकार है। आजको समयहरूमा हामी विश्वासीहरूले हाम्रो अधिकारहरू नबुझ्दै गर्दाखेरि परमेश्वरसँग धेरै टाढो भएका छौँ है। कतिजना विश्वासीहरू ब्याकस्लाइड भएर बसिरहेका छौँ है। तर परमेश्वरले हामीलाई नि यस संसारमा ल्याउँदै गर्नुहुँदा, यस पृथ्वीमा ल्याउँदै गर्नुहुँदा, हाम्रो आमाको गर्भमा हाम्रो अङ्ग प्रत्यङ्ग बनाउँदै गर्नुहुँदा चाहिँ नि एउटा ठुलो योजना अनुसार राख्नुभएको छ।
Yes.
आमेन।
Amen.
अधिकार दिएर राख्नुभएको छ। आमेन।
Amen.
हामी आफूले आफूलाई साधारण सम्झाउँछौँ नि है, हामी केही पनि होइन, हामी केही पनि गर्न सक्दैनौँ भन्ने कुरा, तर होइन, त्यस्तो कहिले पनि हुँदैन। किनभने परमेश्वरले धेरै योजना अनुसार चाहिँ हामीलाई बनाउनु भएको छ। अनि उहाँले पक्कै पनि हामीलाई योजना अनुसार उहाँले हामीलाई बनाउनु भएको छ भने हामीले पृथ्वीमा ल्याउँदै गर्नुहुँदा त्यो सबै अधिकारहरू पनि दिनुभएको छ। आमेन, आमेन, हालेलुया।
Amen. Amen. Hallelujah.
हामी साधारण छैनौँ। हालेलुया।
Yes. Amen.
हामी असाधारण हौँ।
Receive.
हामी साधारण छैनौँ भन्नुहोस् न।
Yes. Oh.
हामी अर्डिनेरी होइन, एक्स्ट्रा अर्डिनेरी हो। आमेन।
Yes. Amen.
हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
हुन्छ, म परमेश्वरको वचनबाट नै तपाईँहरूलाई पढेर सुनाउने छु। हामीलाई परमेश्वरले कसरी अधिकार दिएर राख्नुभएको छ। तपाईँले खोल्नु सक्नुहुन्छ उत्पत्तिको पुस्तक है। उत्पत्तिको पुस्तक 1 देखि 26, 27, 28 पदमा यसरी लेखिएको छ। म स्वयं पढेर तपाईँहरूलाई सुनाउने छु। यहाँ यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। आमेन। अनि 27मा यसरी लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन। अनि 28मा यसरी लेखिएको छ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वंशमा पार्दै जाओ, समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
हालेलुया।
Hallelujah.
परमेश्वरको वचन यहाँ के भन्नुभइरहेछ? अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भयो। हालेलुया।
Hallelujah.
परमेश्वरले हामीलाई, मैले अघि नै भनिहालेँ, यस संसारमा ल्याउँदै गर्नुहुँदा परमेश्वरको योजना अनुसार हामीलाई राख्नुभएको छ। उहाँले हामीलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। अनि उहाँको वचनले यहाँ भन्दैछ, तिमीहरूलाई पृथ्वीमा चाहिँ मैले फल्दै फुल्दै वृद्धि हुँदै र हरेक कुरामाथि अधिकार गर्दै जाऊ भनेको छ। आमेन।
Amen.
अनि हामी साधारण रहेछौँ? हामी असाधारण हौँ। हामी असाधारण हौँ, हामी साधारण होइनौँ। परमेश्वरले हामीलाई त्यसै यस संसारमा राख्नु भएको छैन। हालेलुया। अनि परमेश्वरको वचनले यसरी भनेको छ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षी, पाल्तु पशुहरू र जमिनमा हलचल गर्ने जन्तुहरूमाथि अधिकार गर।
Hallelujah.
हालेलुया, हालेलुया।
Hallelujah. Yes, hallelujah.
परमेश्वरले हामीलाई यस पृथ्वीमा राख्दै गर्नुहुँदा नि परमेश्वरले हामीलाई त्यो अधिकारहरू दिनुभएको छ। किनभने संसारमा पृथ्वीमा भएको हरेक कुरामाथि सर्वश्रेष्ठ चाहिँ हामीलाई बनाउनु भएको छ परमेश्वरले। आमेन। मानिस जातिलाई बनाउनु भएको छ।
Amen.
हालेलुया, हालेलुया।
Hallelujah.
परमेश्वरको वचनले भनेको छ, समुद्रमा भएको माछाहरू, पृथ्वीमा भएको जन्तुहरूमाथि, आकाशमा उड्ने पक्षीहरूमाथि अधिकार गर्दै जाऊ भनेको छ। किन भन्नुभयो परमेश्वरले? किनभने उहाँले हामीलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो। आमेन।
Amen.
हामी परमेश्वरका स्वरूप हौ, प्रतिरूप हौ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
अनि फेरि परमेश्वरले 27मा यसरी नै भनेको छ, 27 पदमा, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। हेर्नुहोस् त, फेरि भन्नुभएको छ परमेश्वरले आफ्नै स्वरूपमा भने हामीलाई सम्झाइराख्नु भएको छ, आफ्नै स्वरूपमा बनाउनु भयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै भन्नुभएको छ र त्यसलाई आफ्नो वंशमा पार्दै जाऊ। आमेन।
Amen.
फल्दै फुल्दै वृद्धि हुँदै भनेको त बुझ्नुहुन्छ नि तपाईँहरू सबैले है। फल्दै फुल्दै वृद्धि भनेको बढेर जानु, बढेर जाऊ भन्नुभएको छ परमेश्वरको वचनले। अनि सबै सबै कुरामाथि अधिकार गर भनेको छ। आमेन।
Amen.
Amen.
अब हामीले परमेश्वरले यस्तो अधिकार दिनुभएको छ कि यो कुराहरूलाई नजान्दै गर्दा नि हामी विश्वासीहरू नि यो अधिकारलाई नबुझ्दै गर्दाखेरि चाहिँ नि हामी कतिवटा कुरामा नि ब्याकस्लाइड भएर बसिरहेको छ अहिलेको विश्वासीहरू। परमेश्वरले कसरी हामीलाई पृथ्वीमा राख्नुभएको छ, के अधिकार दिएर राख्नुभएको छ, कुन दर्जामा राख्नुभएको छ भन्ने कुरो चाहिँ हामीले नजान्दै गर्दा नि हामी धेरैवटा परमेश्वरकोले दिनुभएको अधिकारहरू नबुझ्दै गर्दाखेरि चाहिँ नि हाम्रो विश्वासीहरू कतिवटा जग्गामा नि तोडिएर गएको छ, मण्डलीहरू फुटेर गएको छ। त्यसैले हामीले परमेश्वरले हामीलाई पृथ्वीमा राख्दै गर्दा कुन अधिकार दिएर राख्नुहुन्छ त्यो जान्नु हामीलाई एकदमै जरुरी छ।
Amen.
Hallelujah, Hallelujah,
Hallelujah. Yes, hallelujah.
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 अब यो किन त हामीलाई परमेश्वरले यो अधिकार दिनुभयो भन्दाखेरि परमेश्वरले जब येशू ख्रीष्टलाई पुत्र बनाएर पठाउनु भयो नि, सबैभन्दा पहिला येशू ख्रीष्टलाई अधिकार दिनुभएको छ परमेश्वरले। के हो, तपाईँले खोल्नु सक्नुहुन्छ मत्ती 28:18, कसैले भेट्नुभयो भने पढ्नु सक्नुहुन्छ, पढ्नु सक्नुहुनेछ।
यहाँ यसरी लेखिएको छ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ।
आमेन,
Amen.
आमेन।
आमेन,
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
हालेलुया।
परमेश्वरको वचनले भन्दछ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। कसलाई दिनुभएको छ परमेश्वरले?
येशू ख्रीष्टलाई।
येशूलाई।
अनि हामीलाई पनि परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भएको कारणले गर्दा त्यो अधिकार पनि हामीसँग छ। हालेलुया। बुझ्नुहुँदैछ
Hallelujah.
हालेलुया।
तपाईँहरूले? हुन्छ, अहिले म कतिवटा पदहरू तपाईँहरूलाई पढेर सुनाउने छु। त्यो अधिकार दिनुभएको छ। अनि यहाँ भन्नुभएको छ, तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्गीय र पृथ्वीमा भएको समस्त अधिकार मलाई दिएको छ भन्दैछ।
अनि यीशु ख्रीष्टको हामी जन, परमेश्वरको हामी जन भएको कारणले गर्दा उहाँले हामीलाई आफ्नै प्रतिरूप आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दा त्यो अधिकार अलरेडी हामीमा छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनि अधिकार भन्ने कुरा चाहिँ नि परमेश्वरबाट आउँछ। हामी अधिकार भन्दा धेरैवटा कुरा बुझ्छौँ पृथ्वीमा संसारमा बस्दै गर्दा है। अब साधारण हिसाबले सोच्यो भने अधिकार के हो त भन्ने कुरा चाहिँ हरेकजनालाई थाहा छ है। अधिकार चाहिँ हामी फ्यामिलीमा पनि हुन्छ, छोराछोरीपट्टि आमा बाउको अधिकार होइन, मण्डलीमा पास्टर एल्डर्सहरूको अधिकार होइन, मण्डलीप्रति आफ्नो आफ्नो अधिकार आफ्नो आफ्नो जग्गामा परमेश्वरले राख्नुभएको छ। तर हामीलाई त परमेश्वरले असाधारण रूपमा राख्नुभएको कारणले गर्दा परमेश्वरले चाहिँ हामीलाई त्योभन्दा पनि उच्च दर्जाको अधिकारहरू दिएर राख्नुभएको छ। आमेन, आमेन।
आमेन। आमेन।
अब अधिकार भन्नाले के बुझ्छौँ त हामीले भन्दै गर्दाखेरि चाहिँ नि अधिकार भन्नाले चाहिँ हामी साधारण संसारको हिसाबमा त त्यही मात्रै बुझ्छौँ है। तर परमेश्वरमा आइसकेपछि चाहिँ, येशू ख्रीष्टमा हामी आइसकेपछि चाहिँ नि हामीलाई परमेश्वरले चाहिँ नि उहाँको सन्तान हुने अधिकार पनि दिनुभएको छ।
Wow.
Hallelujah, Hallelujah, Hallelujah.
Yes. Hallelujah. Hallelujah.
हामी तिनवटा विषयमा हेर्नेछौँ। म तिनवटा विषयमा तपाईँहरूलाई भन्नेछु। परमेश्वरले जति अगुवाई गर्नुहुन्छ म तपाईँको बिचमा त्यति नै बोल्नेछु। येशूले हामीलाई दिएको अधिकारहरू बिचमा संसारमा भएको कुरा गरेको होइन, तिनवटा बिचमा म तपाईँहरूसँग राख्नेछु। एउटा छ पापमाथि अधिकार, हाम्रो पापहरूमाथि अधिकार। अनि दोस्रोमा छ शैतानमाथि अधिकार, परमेश्वरले हामीलाई एकदम दिनुभएको अधिकार है तपाईँको बिचमा राखेको। अनि तिनमा छ डरमाथि अधिकार। अब पापमाथि अधिकार भन्दाखेरि तपाईँले उत्पत्ति 4:7 पद कसैले पढिदिनुहोस् न।
यहाँ यसरी लेखिएको छ, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
मैले पापको विषयमा भन्दैछु है, परमेश्वरले हामीलाई पापमाथि अधिकार कसरी गर्नु दिएको छ भन्ने कुरामा यहाँ कैन र हाबिलको विषयमा लेखिएको छ है।
हालेलुया।
यहाँ यसरी लेखेको छ, यदि तैँले जे ठिक छ त्यो गरिस् भने तँ ग्रहणयोग्य हुँदैनस् र भनेर परमेश्वरले हामीलाई क्वेसन गरिराख्नु भएको छ। यदि तैँले ठिकसँग गरिस् भने भन्नुको मतलब के हो? हामीले परमेश्वरको वचनहरू ठिकसँग सुन्यौँ, परमेश्वरको वचनहरू ठिकसँग पालन गर्यौँ, उहाँको आज्ञा पालन गर्यौँ भने के तेरो त्यो ग्रहणयोग्य हुँदैनस् र भनेर के हामी ग्रहणयोग्य हुँदैनौँ र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामै ढुकिबस्छ भनेछ। यदि हामी परमेश्वरको वचन सुन्दा सुन्दै पनि, परमेश्वरको वचन बुझेर पनि परमेश्वरको एगेन्स्ट काम गऱ्यौँ भने, परमेश्वरको विरुद्धमा काम गऱ्यौँ बस्यौँ भने चाहिँ पाप चाहिँ हाम्रो ढोकामै ढुकिबस्छ भनेको छ। हालेलुया। हामीले बुझ्नुपर्ने कुराहरू हो, हामीले एकदम बुझ्नुपर्ने कुराहरू हो।
हालेलुया।
अब त्यो माथि ढुकिबस्छ भनेको छ। अब त्यो हामीले एकदम बुझ्नुपर्ने। अब हामीले त्यो पापलाई कसरी अधिकार गर्नुपर्ने त भन्ने कुराहरू म तपाईँहरूलाई अलिकति भन्नेछु है। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। अब त्यो अधिकार दिनुभएको छ, हेर्नुहोस् है। पापको इच्छा चाहिँ जहिले पनि हामीलाई पापमा गिराउनु। अब पाप भन्ने कस्तो त भने पापको विषयमा भन्दैछु है मैले तपाईँलाई। पाप कस्तो त भन्दाखेरि पाप भनेको रिस कोही बेला है, त्यो पनि एउटा पाप हो होइन। पाप भन्दाखेरि हामी साधारण हिसाबमा यसरी बुझ्छौँ है। खासमा चाहिँ बाइबलमा चाहिँ यसरी लेखिएको रहेछ है, पाप भन्ने चाहिँ हामी परमेश्वरको वचन सुन्दै सुन्दा पनि, परमेश्वरको वचन बुझ्दा बुझ्दा पनि परमेश्वरको एगेन्स्ट गएर काम गर्नु, परमेश्वरको विरुद्धमा काम गर्नु पाप है। अनि यो रिसको कुरा, यो झुटको कुरा, बेविचारको कुराहरू जो परमेश्वरलाई मन पर्दैन त्यो पापको फलहरू भनेर है चिनिन्छ बाइबलमा, त्यो त पापको फलहरू। अनि यदि परमेश्वरको वचन यहाँ यसरी भन्छ, यदि तैँले परमेश्वरको इच्छा विरुद्ध काम गरिस् भने पाप चाहिँ तेरो ढोकामा नै ढुकिबस्छ। यदि हामीले परमेश्वरको वचन सुनेर पनि, हामी विश्वासीहरूले है परमेश्वरको वचन सुन्दै सुन्दा पनि, परमेश्वरको वचन बुझ्दै बुझ्दा पनि परमेश्वरको एगेन्स्ट काम गर्यौँ भने पाप चाहिँ हाम्रो ढोकामा नै छ भनेर भन्छ है। अब त्यो पापहरू चाहिँ के के रहेछ त भन्ने कुराहरू चाहिँ रिस, ईर्ष्या, घमण्ड, होइन, जेलेसहरू हो कि होइन, बेविचारको कुराहरू, त्यो पापको फलहरू। अनि यो पापहरूलाई अधीनमा गर्नुको लागि चाहिँ परमेश्वरले हामीलाई के दिनुभएको छ? वचन, वचन, परमेश्वरको वचन। परमेश्वर यो पापहरूलाई अधीनमा राख्नै पर्छ भनेको छ परमेश्वरको वचन यहाँनिर।
तर तैँले त्यसलाई अधीन गर्नै पर्छ भनेको छ। अब परमेश्वरले भनिराख्नु भएको छ हामीलाई। हामी परमेश्वरमा यसरी अगाडि बढ्दै गर्दा, परमेश्वरको वचन सुन्दै गर्दाखेरि हामी पक्कै पनि हाम्रो पापहरूलाई हामी अधीनमा गर्न सक्छौँ। आमेन, आमेन।
Amen. Amen.
अब यसरी भनेको छ बाइबलमा है, सिद्ध कोही पनि छैन, सिद्ध कोही पनि छैन, एकमात्र परमेश्वर मात्रै सिद्ध हुनुहुन्छ। हामी संसारमा भएको कारणले गर्दा, शरीरमा भएको कारणले गर्दा हामीबाट पाप हुन्छै हुन्छ। रिसको कुरा हाम्रो जीवनमा आउँछै आउँछ, ईर्ष्याको कुरा हुन्छै हुन्छ, व्यभिचारको कुरा कतै न कतै छुन्छै छुन्छ, होइन? तर परमेश्वरको वचनले भनेको छ, यदि हामी परमेश्वरको वचनलाई हिँड्यौँ भने, उहाँको आज्ञा पालन गऱ्यौँ भने यो कुराहरूलाई हामीले अधिकार गरेर अधीनमा राख्न सक्छौँ। आमेन, आमेन।
Amen.
यो कुराहरूले हामीले अधीनमा पार्न सक्दैन, तर यो कुराहरूलाई हामीले अधीनमा राख्न सक्छौँ।
Amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
मैले अघि तपाईँलाई भनिहालेँ पाप भनेको के हो त भन्ने कुरा है। तपाईँहरूले यो नर्मली नसोच्नुहोस् होला, पाप भनेको त रिस, के व्यभिचार है, हामीलाई त्यो के पो भन्छ, त्यो परमेश्वरको वचनको एगेन्स्टमा गएर हामीले गरिपठाउँछौँ नि। सबैभन्दा ठुलो पाप चाहिँ हामीले परमेश्वरको वचन सुन्दा सुन्दा पनि परमेश्वरको विरुद्धमा काम गर्नु, त्यसलाई चाहिँ पाप भन्छ, त्यसलाई चाहिँ पाप भन्छ। अहिले संसारमा है धेरै यस्तो कुराहरू भइरहेको छ है, हाम्रो विश्वासीहरूमा नै है। हामी संसारको मान्छेको किन कुरा गर्नु है, संसारको मान्छेले परमेश्वरलाई पनि चिन्नु भएको छैन, उहाँले बाइबलहरू पनि पढेको छैन है। तर हामीले बाइबल पढ्दा पढ्दै पनि, परमेश्वरको वचन सुन्दा सुन्दा पनि परमेश्वरको वचनको एगेन्स्ट हामी काम गरी पठाउँछौँ। पठाउँछौँ कि पठाउँदैनौँ? पठाउँछौँ कि पठाउँदैनौँ?
पठाउँछ।
तर परमेश्वरको वचनले भन्छ यो कुरालाई तिमीहरूले अधीनमा राख्नै पर्छ भनेको छ। अनि मात्रै हामी परमेश्वरमा ग्रहण योग्यको हुन्छौँ। के तैँले मेरो कुरा मानिस् भने त ग्रहण योग्य हुँदैनस् र भनेर परमेश्वरको वचनले हामीलाई क्वेसन गरिरहेको छ। त्यो भन्नुको मतलब हामीले यो कुराहरू छोड्नै पर्छ परमेश्वरमा आइसकेपछि हुन्छ। तर रिस भनेको कुरा हुन्छ शरीरमा भएपछि, संसारमा भएपछि त्यस्तो कुराहरू हुन्छ। तर यो कुरालाई हामी परमेश्वरमा अगाडि बढ्दै गर्दा, परमेश्वरको वचनहरू सुन्दै गर्दा हामी अधीनमा पनि राख्न सक्छौँ। आमेन, आमेन।
Amen. Amen.
किनभने हामी साधारण छैनौँ। Hallelujah, Hallelujah, आमेन।
Hallelujah. Yes, hallelujah. Amen.
अब साधारण र असाधारण भनेमा अलिकति तपाईँहरूलाई भन्नु पऱ्यो है, मैले यता पासो भएर त भनिरहनु पर्दैन है, उहाँहरूबाट हामी कतिवटा ज्ञानहरू लिन्छौँ है वचनहरू सुन्दा गर्दाखेरि। अब साधारण भन्ने कुरा चाहिँ अघि मैले हामी साधारण छैन, हामी असाधारण हो भन्ने कुरामा चाहिँ अलिकति मलाई भन्नु मन लाग्यो है। मलाई पनि पहिला फर्स्ट फर्स्ट मण्डलीमा आउँदाखेरि, फर्स्ट फर्स्ट विश्वासीहरू हुँदाखेरि है, मलाई पनि लाग्थ्यो मनमा है, त्यसरी अब अगाडि उभिएर भन्थ्यो। तर किन रहेछ भन्दा अहिले मैले बुझ्दैछु है, हामी साधारण भन्ने कुराले त संसारको कुराहरूलाई मात्रै बुझाइराखेको हुन्छ। संसारमा लाउनु, खानु, संसारमा आफ्नो त्यो के पो भन्छ भौतिक र शारीरिक कुराहरू गरिराख्नु, त्यस्तोलाई मात्रै बुझाउँछ। तर असाधारण भन्ने कुरो चाहिँ त्यसको विपरीत, ठिक उल्टा, त्यो चाहिँ परमेश्वरको हामीले देख्नै नसक्ने उहाँको असीमित कामहरूको कार्यहरूको वर्णन हो। असाधारण भनेको चाहिँ मिराकल्सको कुराहरू हो। यसै कारण परमेश्वरले हामीलाई साधारण होइन असाधारण, हामी विश्वासीहरूलाई चाहिँ असाधारण रूपमा राख्नुभएको छ।
Amen.
किनभने परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भएको छ। अनि हरेक कुरामाथि अधिकार, उत्पत्तिमै भनेको छ, हरेक कुरामाथि तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै र हरेक कुरामाथि अधिकार गर्दै जाऊ भनेर भन्नुभएको छ। आमेन, आमेन, हालेलुया।
Receive. Amen. Amen. Yes, hallelujah.
हुन्छ, अब म तपाईँलाई अलिकति भन्न मन लाग्यो है, डरमाथि अधिकार। अब हाम्रो डरमाथि कसरी अधिकार गर्ने त? म वचनै पढ्नेछु सबैभन्दा पहिला है। दोस्रो तिमोथी 1:7 तपाईँहरूले खोल्नु सक्नुहुन्छ, तपाईँले कसरी पढिदिनु पनि सक्नुहुन्छ। डरको कुराहरूमाथि कसरी अधिकार गर्नुपर्ने भन्ने विषयमा है अलिकति तपाईँहरूलाई वचनद्वारा नै म भन्नेछु।
यहाँ यसरी लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ।
आत्मा दिनुभएको छ। आमेन।
आमेन।
किनभने उहाँले हामीलाई डरको आत्मा होइन, प्रेम, शक्ति र आत्मा स्वयंको आत्मा दिनुभएको छ। आमेन, हालेलुया।
Wow, amen. Hallelujah.
अब डर भन्ने कुरा कस्तो है? डर भनेको अब सबैलाई थाहा छ है। अब डर भन्नाले के बुझिन्छ? अब कतिजनालाई, अब हामी आमाहरूलाई झन् त्यस्तो पुरा चिन्ता फिक्री हुन्छ है, यता बहिनीहरूलाई थाहा छ, फ्यामिली भएको कारणले गर्दा है, आमा भएको कारणले गर्दा आफ्नो नानीहरूको भविष्य के होला है, आफ्नो हस्बेन्डको कस्तो होला, घरको आफूले घर आफूले चलाउनु परेको कारणले हरेक चिजको डर आमाहरूमा हुन्छ है। अब बाउहरूलाई पनि आफ्नो छोराछोरीको भविष्य, आफ्नो भविष्य है, आफ्नो श्रीमतीको लागि भविष्यको लागि कतिवटा डर, यस्तो कुरा कतिलाई कस्तो डरहरू हुन्छ, आफ्नो विगतको कुराहरूले डर देखाइरहेको हुन्छ हामीलाई। के हो ला त्यो विगतको कुराहरू आएर मलाई अहिले फेरि म प्रभुमा अगाडि बढ्दैछु, फेरि त्यो विगतको कुराहरूले मलाई फेरि कतै प्रभुदेखि टाढो पो गर्ने हो कि, त्यस्तो डर न्याना संसारमा भएका विभिन्न प्रकारको डरहरू छ हाम्रो जीवनमा है। अब यो कुरामा पनि परमेश्वरको वचनले भन्छ, मैले तिमीहरूलाई डरको आत्मा होइन, प्रेम, शक्ति र आत्मा स्वयंको आत्मा दिएको छु भनेर भन्नुहुँदैछ। हालेलुया। उहाँले हामीलाई डरको आत्मा दिनुभएको छैन। डर कहाँबाट आउँछ? डर त दुष्टबाट आउँछ, शैतानबाट आउँछ, हो कि होइन? उहाँले हामीलाई डरको आत्मा दिनुभएको छैन। हालेलुया।
Hallelujah.
हामी यो डरहरूमाथि, यो डरहरूलाई नियन्त्रण गर्न सक्छौँ। त्यो अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ, किनभने परमेश्वरले हामीलाई साधारण बनाउनु भएको छैन। हालेलुया। हामी असाधारण छौँ। हामी विश्वासीहरूले बुझ्नुपर्ने धेरै ठुलो यो महत्त्वपूर्ण विषय हो। हामी चाहिँ साधारण होइनौँ। हामी संसारमा बस्दै गर्दा धेरै कुराले हामीलाई इफेक्ट पारिरहेको हुन्छ। त्यो डरको कुराहरूले के हो, हाम्रो भविष्य कस्तो होला, हाम्रो नानीहरूको भविष्य कस्तो होला, मेरो विगतको समयमा त यस्तो पो भएको थियो। कतिजनालाई आफ्नो बिमारको डरहरूले सताइराखेको होला के हो, मेरो बिमार फेरि पनि बल्झिने हो कि, मेरो बिमारले फेरि पनि मलाई सताउने हो कि। तर होइन, परमेश्वरको वचनले, एकमात्र जीवित जिउँदो वचनले भन्नुभएको छ, तिमीहरूलाई मैले डरको आत्मा होइन, प्रेम, शक्ति र आत्मा स्वयंको आत्मा दिएको छ। आमेन।
Amen.
त्यो अधिकार, डरमाथि अधिकार गर्ने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया,
Amen.
Hallelujah.
हालेलुया।
Hallelujah.
Hallelujah.
अनि पहिलो यूहन्ना 4:7 त सबैलाई थाहा भएकै कुरा है। पहिलो यूहन्ना 4:4 के भनेको छ? संसारमा हुनुहुने भन्दा महान परमेश्वर हामीभित्र छ। हालेलुया।
Hallelujah.
यो हामीले एकदमै बुझ्नुपर्छ विश्वासीहरूले। यो कुरा नबुझ्दै गर्दाखेरि अहिलेको मण्डलीहरू टुटेर गएको छ, अहिलेको विश्वासीहरू ब्याकस्लाइड भएर गएको छ। अहिले त के हुन्छ, ए मण्डलीमा कसैले आफूलाई आदर गरेन भने ए होस्, मनमा त्यस्तो हुन्छ। हेर्नुहोस् है, तर परमेश्वरले त्यो लेभलमा हामीलाई राख्नु भएको छैन। परमेश्वरले हामीलाई एक्स्ट्रा अर्डिनेरीहरू बनाउनु भएको छ, असाधारण, असाधारण, त्यो हामीले सोच्नै नसक्ने बनाउनु भएको छ। हालेलुया, हालेलुया,
Amen.
Hallelujah.
हालेलुया।
Hallelujah.
हुन्छ, पहिलो यूहन्ना 4:4 भनेको छ है। अनि फिलिप्पी 4:13 यसले भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा भएर म सबै कुरा गर्न सक्छु। आमेन।
Amen.
जसले मलाई शक्ति दिनुहुन्छ। अब हामीलाई शक्ति हामी कहाँबाट पाउँछौँ? परमेश्वरबाट। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा भएर हामी सबै गर्न सक्छौँ। म त त्यसै भन्छु, म सबै कुरा गर्न सक्छु। अहिले म पञ्चायतमा मेम्बर छु है, कतिवटा कुरामा मलाई त्यहाँ साह्रो पर्छ, गाह्रो पर्छ, तर म भन्छु म सबै गर्नु सक्छु। म सबै, किनभने म साधारण होइन।
Amen.
मलाई त्यस्तै फिल हुन्छ, म साधारण होइन। म यसरी बोल्नु पनि सक्दैन थिएँ, हिजो मात्रै पास्टर बाबुलाई भन्दै थिएँ, तर मलाई लाग्छ कि अहिले म प्रार्थनाहरू गर्दा बिहान भन्छु कि म त साधारण हुँदै होइन, हो कि होइन? हामी साधारण होइन नि त।
Hallelujah.
परमेश्वरले पहिला नै भनेको छ, म तिमीहरूलाई आफ्नै प्रतिरूपमा आफ्नै स्वरूपमा बनाउँछु भनेर भन्नुभएको छ नि त। हामी साधारण हौ होइन हौ। तपाईँहरूले कहिले पनि नसोच्नु हामी केही पनि गर्न सक्दैनौँ। म पनि पहिला त्यस्तै सोच्थेँ, केही पनि गर्न सक्दिनँ, तर मलाई अहिले लाग्छ प्रभुमा आएर म चाहिँ साधारण छुइनँ जस्तो लाग्छ। म असाधारण हो, म अर्डिनेरी होइन, म एक्स्ट्रा अर्डिनेरी हो।
Yes. Oh, yes.
हालेलुया।
Hallelujah.
परमेश्वरले हामीलाई नि पृथ्वीमा राख्दै गर्दाखेरि नि राज्य गर्नुको लागि राख्नु भएको छ। परमेश्वरको वचनले भन्छ डोमिनियन गर्नुको लागि राख्नु भएको छ, हरेक कुरामाथि राज्य गर्नुको लागि।
Amen. Yes, amen.
किनभने पृथ्वीमा हरेक पृथ्वीमा परमेश्वरले बनाउनु त्यो समुद्रभित्रको माछाहरू, पृथ्वीमा भएको पशु प्राणीमाथि भन्दा श्रेष्ठ हामीलाई बनाउनु भएको छ नि त।
Yes. Yes.
सबैभन्दा उच्च दर्जामा हामीलाई राख्नु भएको छ। किनभने हामीलाई त परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ नि त। त्यसै कारणले गर्दा तपाईँहरूले कहिले पनि नसोच्नुहोस् म केही पनि गर्न सक्दिनँ भनेर।
Amen. Amen.
म सबै गर्न सक्छु, म त्यसरी भन्छु। परमेश्वरमा भएर म सबै कुरा गर्न सक्छु, किनभने परमेश्वरले मलाई डरको आत्मा होइन, प्रेम, शक्ति र आत्मा स्वयंको आत्मा दिनुभएको छ।
Yes, amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
अनि है म तपाईँहरूलाई एउटा सानो गवाई भन्छु है। वचन बोल्दै गर्दा भने विगतको समयमा मेरो हस्बेन्ड है साह्रै बिमार हुनुभएको थियो है। अनि त्यति बेला धेरै दिलहरू टुटेर आएको थियो मेरो है। अनि यस्तो क्वेसन भन्थेँ म र मेरो हस्बेन्डले चाहिँ प्रार्थनाहरू गर्दाखेरि परमेश्वर पनि छ के हो भन्ने कुरा त्यस्तो गर्थ्यौँ है। अब संसारमा भएको कारणले गर्दा, शरीरमा भएको कारणले गर्दा त्यो हुँदो रहेछ, हुन्छ। तर अहिले बुझ्दै जाँदाखेरि परमेश्वरले नि त्यो कुराहरू हामीलाई एकदमै भन्नुभएको छैन। त्यो कुरामाथि त अधिकार गर न भनेर पो भन्नुभएको छ त। अधिकार गर। मैले के बिहान उठ्दाखेरि भन्थेँ कि मेरो हस्बेन्ड बिमार छ, तर म यो बिमारलाई चाहिँ परमेश्वरको वचनद्वारा नै यशैया 54 को 7 म टुक्रा टुक्रा पार्छु भनेर म प्रार्थना गर्थेँ। अनि परमेश्वरलाई धन्यवाद भएपछि मेरो हस्बेन्ड नि निको हुनुभएको छ, यहीँ हुनुहुन्छ, चङ्गा हुनुभएको छ।
Yes, amen.
हालेलुया। अनि परमेश्वरमा त यस्तो शक्ति छ कि साँच्चै नै संसारमा कुनै जग्गामा छैन।
Hallelujah.
त्यो चाहिँ परमेश्वरमा त यस्तो शक्ति, परमेश्वरले हामीलाई यस्तो शक्ति दिनुहुन्छ कि संसारमा भएको त्यहाँ कुनै संसारमा चाहिँ हामी त्यहाँ कुनै जग्गामा पनि त्यस्तो पाउँदैन। आनन्द पनि परमेश्वरमा मात्रै छ। तपाईँहरूले संसारमा बस्दै गर्दा जति पैसा रुपियाँ कमाउनुहोस्, जति धन सम्पत्ति कमाउनुहोस्, जस्तै काम गर्नुहोस्, तर आनन्द भनेको चाहिँ परमेश्वरमा मात्रै छ, एकमात्र परमेश्वरमा मात्रै।
Amen.
हालेलुया।
Hallelujah.
हुन्छ, म अन्तिम अन्तिममा आएको छु है। मैले छोटो वचन बनाएको थिएँ है। सबैभन्दा ठुलो अधिकार अब केमा दिनुभएको छ परमेश्वरले हामीलाई? त्यो क्वेसन पनि आउँछ। परमेश्वरले हामीलाई पृथ्वीमा राख्दै गर्दाखेरि के चाहिँ अधिकार दिनुभएको छ सबैभन्दा ठुलो? मलाई चाहिँ लाग्छ त्यो चाहिँ सबैभन्दा ठुलो अधिकार है। केमा होला लु भन्नुहोस् त? उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। हालेलुया।
Wow, hallelujah.
उहाँले कतिवटा वचनमा भनेको छ, तिमीहरू मेरो पुत्रहरू हौ। हालेलुया।
Hallelujah.
हुन्छ, तपाईँहरूले खोल्नु सक्नुहुन्छ यूहन्ना 1:12 पद पढी पनि दिनुहोस् ल।
यहाँ यसरी लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वरको वचनले यसरी भनेको छ, तर जति उहाँले ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया।
हालेलुया।
तर जतिजनाले उहाँलाई ग्रहण गरे भनेर भनेपछि हामी के हौ?
हालेलुया।
हामीले परमेश्वरलाई ग्रहण गरेको मानिसहरू हो। परमेश्वर उहाँलाई चाहिँ परमेश्वरले सन्तान हुने अधिकार दिए भनेर भन्नुभएको छ।
आमेन।
हालेलुया।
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 अब सन्तान हुने अधिकार भने त हामी प्रत्येकलाई थाहा छ नि त होइन? हाम्रो छोराछोरीहरू छ, हाम्रो छोराछोरीहरू भइसकेपछि संसारको कुरा गरेको मैले, हाम्रो छोराछोरीहरू छ संसारमा, हाम्रो जति पनि कर कमाइहरू छ पछि गएर उनीहरूकै हो, हो कि होइन? त्यो अधिकार हामीले उनीहरूलाई जताइरहनु पर्दैन, यो तिमीहरूको हो, यो तिमीहरू भविष्यमा गरेर खानु भन्नु पर्दैन, यो प्रपर्टी तिमीहरूको हो भनेर भन्नु पर्दैन। त्यसरी नै परमेश्वरले पनि वचनले भन्छ, जतिजनाले उहाँलाई ग्रहण गरे उनीहरूको सन्तान हुने अधिकार दिएको छ। आमेन। आमेन।
आमेन।
हालेलुया। मलाई चाहिँ लाग्छ यो सबैभन्दा ठुलो अधिकार हो है।
हालेलुया।
सन्तान हुने अधिकार चाहिँ सबैभन्दा ठुलो अधिकार हो। तपाईँहरूले फेरि अर्को पद खोल्नु सक्नुहुन्छ, रोमी 8:14, 15, 16, 17।
हुन्छ, म यसरी पढ्नेछु। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिनीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रा आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझा उत्तराधिकारी।
आमेन।
उहाँसँग दुःख भोग्नेछौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
आमेन।
आमेन।
हालेलुया। यहाँ यसरी लेखेको छ, किनभने सबै जो परमेश्वरको आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्।
हालेलुया।
आमेन।
आमेन।
परमेश्वरको आत्माले भनेको छ, परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भएको कारणले गर्दा, उहाँको श्वास हामीभित्र भएको कारणले गर्दा हामी उहाँको आत्मासँग एक भइसकेको छ।
यस।
अनि यहाँ तल पढ्दै जाँदाखेरि पवित्र आत्माले गवाही दिन्छ अरे के हो, जब हामीले अब्बा पिता भन्ने पुकार्छौँ भने। अनि साझे उत्तराधिकारी भन्नुको मतलब चाहिँ जसरी हामीले हाम्रो छोराछोरीहरूलाई भविष्यमा गएर जसरी संसारमा हुँदै गर्दा उनीहरू हाम्रो हरेक कुरा उनीहरूको हो भनेपछि परमेश्वरको हामी सन्तान भएको कारणले गर्दा उहाँले पनि हामीलाई त्यो सबै अधिकारहरू दिनुभएको छ। सबै उत्तराधिकारी, साझे उत्तराधिकारी भन्नुको मतलब चाहिँ यो है। अब परमेश्वरले हामीलाई उहाँ यहाँ यसरी लेखेको छ, म एकताल पढ्छु ल, 16मा पढ्छु, यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। आमेन।
आमेन।
र सन्तान हौ भने त उत्तराधिकारी पनि हो। आमेन।
आमेन।
परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
परमेश्वरको वचनले हामीलाई भनिरहेको छ है, हामी उहाँको सन्तानहरू हौँ। उहाँको सन्तानहरू हो भने परमेश्वरमा जे उहाँको हरेक कुरामाथि परमेश्वरले सृष्टि गर्नुहुँदै गर्दाखेरि अधिकार गर्नुभएको छ नि, त्यो सबै अधिकारहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया, Hallelujah, हालेलुया।
Hallelujah. Hallelujah.
अनि तपाईँहरूलाई है म भन्न चाहन्छु, हामी साधारण छैनौँ है, हामी असाधारण हौँ।
Hallelujah.
परमेश्वरले हामीलाई हाम्रो आमाको गर्भमा बनाउँदै गर्नुहुँदा, हाम्रो अङ्ग प्रत्यङ्ग उहाँले बनाउँदै गर्नुहुँदा नि हामीलाई नि असाधारण रूपमा राख्नुभएको छ। अनि उहाँले यसरी भन्नुभएछ कि पृथ्वीमा हामीले त्यसै ल्याउनु भएको छैन, हरेक कुरामाथि अधिकार गर, राज्य गर, डोमिनेट गर भनेर भन्नुभएको छ। हालेलुया। तर त्यो कुरा हामी विश्वासीहरूले बुझ्नु एकदमै जरुरी छ, एकदमै जरुरी छ। यो कुराहरू नबुझ्दै गर्दा नि हामी विश्वासीहरू धेरै कुरामा फेल खाएका छौँ, हो कि होइन? अब हामी धेरै कुरामा पछाडिएका छौँ, तर परमेश्वरले हामीलाई साधारण बनाउनु भएको छैन है। मण्डलीलाई म त्यसरी नै भन्न चाहन्छु, किनभने यो मेरै एक्सपिरियन्स हो है। परमेश्वरले हामीलाई धेरैवटा कुरा दिएर राख्नु भएको छ। उत्पत्तिमै उहाँले भन्नुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै र हरेक कुरामाथि, हरेक भनेपछि हरेक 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 कुरामाथि अधिकार गर्दैछौ भनेर भनेको छ है। अनि यो तपाईँहरूलाई त अलिकति मैले भन्नु बिर्सेछु, शैतानमाथि पनि अधिकार दिएको छ है हामीलाई। त्यो त कसरी भन्ने, परमेश्वरको वचनद्वारा मात्रै हुन्छ त्यो कुरो चाहिँ। परमेश्वरको वचन जब हामी पढ्छौँ, जब मनन गर्छौँ भने नि शैतानमाथि हामी आरामले अधिकार, शैतानले ल्याउँछ नि हाम्रो जीवनमा कतिवटा कुराहरू ल्याउँछ, दुःखको कुराहरू, रोगको कुराहरू, बिमारको कुराहरू, कष्टको कुरा, अपुगता अभावको कुराहरू लिएर आउँछ होइन। तर त्यो माथि अधिकार गर्ने अधिकार चाहिँ परमेश्वरले फेरि हामीलाई दिनुभएको छ नि। शैतानमाथि पनि कोही बेला शैतानमाथि अधिकार, शैतानले कस्तो कस्तो कुरा ल्याउँछ हाम्रो जीवनमा तपाईँहरूलाई थाहा भएको कुरा, त्यो मैले भनिरहनु पर्दैन है। कोही बेला हामी आराम राम्रोसँगले सङ्गति जाँदैछौँ, राम्रोसँगले है मण्डलीमा अगाडि बढ्दैछौँ भने पनि ब्याकस्लाइड गराउने कुराहरू ल्याइदिन्छ हाम्रो हृदयमा, मिसअन्डरस्ट्यान्डिङको मण्डलीमा कुराहरू ल्याइदिन्छ है, अगुवाहरूप्रति हाम्रो मिसअन्डरस्ट्यान्डिङको कुराहरू ल्याइदिन्छ है, यत्रो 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 कुरा। किनभने परमेश्वरको वचनले भन्दछ नि त, होसियार बस, दियाबलसलाई मौका नदेऊ भन्ने कुराहरू छ। दियाबलसले हाम्रो जीवनमा त्यस्तै कुराहरू ल्याइदिन्छ, मिसअन्डरस्ट्यान्डिङको कुरा हो कि होइन? अपुग अभावको कुरा फ्यामिलीमा झन् त्यस्तो हुन्छ, अपुग अभावको कुरा, ऋणको कुराहरू, रोग बिमारको कुरा है। कोही बेला त यस्तो लाग्छ रोग बिमारमा पर्दै गर्दा मेरो एक्सपिरियन्स भनेको है, हामी चाहिँ अब कहिले उठ्नु नसक्ने रहेछौँ है, त्यस्तो फिल हुन्छ आफूले आफैलाई, हामी चाहिँ दबिएरै बस्ने रहेछौँ, अब यो रोग बिमारले चाहिँ हामीलाई नछोड्ने रहेछ। तर होइन, परमेश्वरले त्यो रोग बिमारमाथि, त्यो दुष्टले शैतानले दिएको कुराहरूमाथि नै अधिकार गर्ने अधिकार चाहिँ हामीलाई अलरेडी दिनुभएको छ उत्पत्तिमा नै।
Amen. Yes.
तिमीहरू फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भएको हरेक कुरामाथि अधिकार गर्दैछौ भनेको मतलब पृथ्वीमा त छ शैतान, दुष्टको शैतानको राज्य त होइन, तर त्यो कुरामाथि पनि हामी अधिकार गर्ने अधिकार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ।
Amen.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
शैतानमाथि अधिकार गर्ने अधिकार, दुष्टले हरेक कुराहरूमाथि अधिकार गर्ने अधिकार कसरी भन्दाखेरि एकमात्र परमेश्वरको जीवित वचनले मात्रै हामी गर्न सक्छौँ। परमेश्वरको वचन बिना फेरि केही पनि हुँदैन नि। परमेश्वरको वचन चाहिँ हामीले मनन गर्नैपर्छ, परमेश्वरको वचन पढ्नै पर्छ। जब जब हाम्रो जीवनमा कष्टहरू आउँछ, दुःखहरू आउँछ है, जुन जुन पिरहरूले हामीलाई उठ्न दिँदैन है, त्यो कुराहरूमाथि चाहिँ हामी खालि एउटै मात्रै हो परमेश्वरको वचन। अनि त पावलले भनेको छ परमेश्वरको वचनलाई डढिलो गरेर पक्रिराख भनेको छ, डढिलो च्याप्पै गरेर पक्र भनेको छ। किनभने परमेश्वरको वचनले त हामीलाई जस्तै सिचुएसनमा पनि निकाल्छ, प्रोटेक्ट गर्छ, दुष्टको योजनाहरूमाथि हामीलाई अधिकार गर्नु सिकाउँछ परमेश्वरको वचनले।
Yes.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
त्यसैले हामीले परमेश्वरको वचन पढ्नु जरुरी छ।
Amen.
परमेश्वरको वचन पढेर मात्रै होइन, मनन गर्नु जरुरी छ, त्यो विश्वाससँग होइन, विश्वाससँग।
Hallelujah. Hallelujah.
विश्वास बिना फेरि केही पनि हुँदैन। धेरै कुराहरू जोडेको छ है।
पछि बोल्ने मौका भने म पनि अहिले अलिक सिक्ने प्रयासमा छु है। म पनि बहिनीहरूको कति फोनतिर हेर्छु है, यता बहिनीहरूको त्यो बोलेकोहरू हेर्छु फोनतिर है, सिक्ने। तर हामीले बाइबल पढ्दा यति चाहिँ थाहा हुनुपर्ने छ, मेरो अनुभव, मैले गरेको, मैले भोगेको परमेश्वरको वचन बिना चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ। यसैले तपाईँहरूलाई म इन्करेज गर्न चाहन्छु है, तपाईँहरू कहिले पनि हामीले केही पनि गर्न सक्दैनौँ रहेछौँ, हामी साधारण छौँ है भनेर नसम्झिनुहोस्। अनि यसरी पनि नसम्झिनुहोस्, हामी संसारमा भएको कारणले गर्दा धेरै हाम्रो जीवनमा रोगहरू आउँछ, बिमारहरू आउँछ, अभावको कुराहरू आउँछ है, मिसअन्डरस्ट्यान्डिङको कुराहरू आउँछ है। तर परमेश्वरको वचनले एउटै कुरा हामीलाई भन्छ, तिमीहरू साधारण होइनौ, तिमीहरूलाई अधिकार गर्ने अधिकार मैले दिएको छु भनेर भनेको छ है। हरेक कुरामाथि नियन्त्रण गर्ने अधिकार पनि तिमीहरूमा छ भनेर अघि नै मैले पढेको छु है। परमेश्वरको वचन चाहिँ जीवित अनि सत्य भएको कारणले गर्दाखेरि परमेश्वरको एउटै मात्रै वचन छ है। त्यो चाहिँ हामीले मनमा खिलेर राख्नुपर्छ, जसमा कि हामीमा समस्या आउँदै गर्दा, हरेक कुराले सताउँदै गर्दा चाहिँ हामी त्यहाँबाट निस्कन सक्छौँ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
हुन्छ, मैले वचन यति नै ल्याएको थिएँ है। तपाईँहरूलाई आजको वचनले है कतै न कतै काम गरेको छ होला, किनभने परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ है।